दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लैरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ, अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जावलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू छ। यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि, रातो गाडी देख्न सक्नुहुन्छ, यो अनुसन्धान ब्युरोको गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जावलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी लाइट बलिरहेको रातो सेन्ट्रो गाडी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको रहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। यो दुईटा बाइक पनि अनुसन्धान ब्युरोको कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ। र प्रहरीको दुईटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन, ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको भनिएको घरको परिवार उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जावलाखेल जाँदैछौँ, प्रत्यक्ष प्रसारणमा जोडेका छौँ। दर्शकबिन, फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्ति कुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जावलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्बित पोखरेल the TNG the Nepal जबको संवाददाता तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्तिबहादुर शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जावलाखेल महानगरीय प्रहरी प्रभाग जावलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लाग्यो भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। जावलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडीको टोली देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। छेत्री कमलजीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ, मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नु होला। लकडाउन पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कटिङ सहित केन्द्रीय अनुसन्धान ब्युरोको टिम सहितको स्कटिङ सहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला हाम्रो लाइभमा, नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरिराख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, चट्याङ परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागेको छ। तर ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो यो राहत वितरण नगर्नु भनेर, र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन् र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिँदैछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि, त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ, तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिजीले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिरहेछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार, र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ अहिले 1900जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ। हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो, त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिटै ल्याउँछ भन्ने हामी आशावादी छौँ र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लगिरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कटिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ, अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कटिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू, घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कटिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जाउलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि, गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी बाइक बलिरहेको रातो सेन्ट्रो गाडी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको रहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। यो दुईवटा बाइक पनि अनुसन्धान ब्युरोको कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ र प्रहरीको दुईवटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त, मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन, ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको हरिएको घरको परिवार, उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा, सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा, कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जाउलाखेल जाँदैछौँ। प्रत्यक्ष प्रसारणमा जोडेका छौँ दर्शकबिन। फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्तिकुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जाउलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्बित पोखरेल the TNT the Nepal जबको संवाददाता तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लाग्यो भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। जाउलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ र हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडीको टोली देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। छेत्री कमलजीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नु होला। यहाँनिर लकडाउन पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कर्टिङसहित केन्द्रीय अनुसन्धान ब्युरोको टिमसहितको स्कर्टिङसहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला हाम्रो लाइभमा, नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरिराख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, चट्याङ परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागेको छ। र ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो यो राहत वितरण नगर्नु भनेर, र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन् र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिँदैछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि, त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ, तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिज्यूले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिरहेछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ, अहिले 1900जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ।
हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिट्टै ल्याउँछ भन्ने हामी आशावादी छौँ र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लैरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जावलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू छ र यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि रातो गाडी देख्न सक्नुहुन्छ। यो अनुसन्धान ब्युरोको गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जावलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी लाइट बलिरहेको रातो सेन्ट्रो गाडी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको रहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। यो दुईटा बाइक पनि अनुसन्धान ब्युरोको कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ र प्रहरीको दुईटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन, ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको भनिएको घरको परिवार उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जावलाखेल जाँदैछौँ, प्रत्यक्ष प्रसारणमा जोडेका छौँ। दर्शकबिन फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्ति कुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जावलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्पित पोखरेल the GNG the Nepal जबको संवाददाता तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्तिबहादुर शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जावलाखेल महानगरीय प्रहरी प्रभाग जावलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लाग्यो भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। र जावलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडीको टोली देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। छेत्री कमलजीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दै किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ मैले पढ्न सकिनँ, बाइकमा चाहिँ माफ गर्नु होला। लकडाउन पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कर्टिङ सहित केन्द्रीय अनुसन्धान ब्युरोको टिम सहितको स्कर्टिङ सहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला हाम्रो लाइभमा, नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरिराख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, चट्याङ परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागिसकेको छ र ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो यो राहत वितरण नगर्नु भनेर। र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन् र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिँदैछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि, त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ, तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिजीले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिँदैछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार। र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ, अहिले 1900जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ। हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो, त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिटै ल्याउँछ भन्ने हामी आशावादी छौँ। र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लैरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ, अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जाउलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू छ। यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि, रातो गाडी देख्न सक्नुहुन्छ। यो अनुसन्धान ब्युरोको गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी बाइक बलिरहेको रातो सेन्ट्रो गाडी कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ। र प्रहरीको दुईवटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त, मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन। ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन। र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको हरेक घरको परिवार, उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा, सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा, कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जाउलाखेल जाँदैछौँ। प्रत्यक्ष प्रसारणमा जोडेका छौँ दर्शकबिन। फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्तिकुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जाउलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्बित पोखरेल, the GNG the Nepal जबको संवाददाता, तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्तिबहादुर शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लाग्यो भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। जाउलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडी देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। छेत्री मन्त्रीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ, मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नु होला। लकडाउन पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कर्टिङ सहित केन्द्रीय अनुसन्धान ब्युरोको टिम सहितको स्कर्टिङ सहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला, हाम्रो लाइभमा नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरिराख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, कट्याङ परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागेको छ। तर ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो राहत वितरण नगर्नु भनेर, र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन्। र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिरहेछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि, त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ, तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिज्यूले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिरहेछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार। र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ, अहिले 1900जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ।
हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिटै ल्याउँछ भन्ने हामी आशावादी छौँ र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लैरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जाउलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि रातो गाडी देख्न सक्नुहुन्छ। यो अनुसन्धान ब्युरोको गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी बाइक बलिरहेको रातो सेन्ट्रो गाडी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको रहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। यो दुईटा बाइक पनि अनुसन्धान ब्युरोको कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ र प्रहरीको दुईटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन, ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको भनिएको घरको परिवार उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जाउलाखेल जाँदैछौँ। प्रत्यक्ष प्रसारणमा जोडेका छौँ दर्शकबिन। फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्ति कुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जाउलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्पित पोखरेल the TNT the Nepal जबको संवाददाता तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्तिबहादुर शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लाग्यो भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। जाउलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडीको टोली देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। श्री कमलजीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ, मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नुहोला। लकडाउन पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कर्टिङसहित केन्द्रीय अनुसन्धान ब्युरोको टिमसहितको स्कर्टिङसहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला, हाम्रो लाइभमा नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरिराख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, कट्याङ परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागेको छ र ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो यो राहत वितरण नगर्नु भनेर। र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन् र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिँदैछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि, त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ, तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिजीले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिरहेछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार। र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ अहिले 1900जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ। हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो, त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिटै ल्याउँछ भन्ने हामी आशावादी छौँ र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लैरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जाउलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू छ। यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि, रातो गाडी देख्न सक्नुहुन्छ। यो अनुसन्धान ब्युरोको गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी लाइट बलिरहेको रातो सेन्ट्रो गाडी रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ। र प्रहरीको दुईवटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन, ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको भनेको घरको परिवार, उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा, सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा, कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेकोमा देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जाउलाखेल जाँदैछौँ। प्रत्यक्ष प्रसारणमा जोडेका छौँ दर्शकबिन। फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्तिकुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जाउलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्बित पोखरेल the TNG the Nepal जबको संवाददाता तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्तिबहादुर शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लागेको भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। र जाउलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडीको टोली देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो भुजेलज्यूले। छेत्री कमलजीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नु होला। यहाँनिर लकडाउन पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कर्टिङ सहित केन्द्रीय अनुसन्धान ब्युरोको टिम सहितको स्कर्टिङ सहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँहरूलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला हाम्रो लाइभमा, नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरिराख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, चट्याङ परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागिसकेको छ र ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो राहत वितरण नगर्नु भनेर र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन् र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिँदैछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि, त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिजीले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिरहेछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ, अहिले 1900 जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ।
हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिटै ल्याउँछ भन्ने हामी आशावादी छौँ र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लैरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जावलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू छन्। यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि रातो गाडी देख्न सक्नुहुन्छ। यो अनुसन्धान ब्युरोको गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जावलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी लाइट बलिरहेको रातो सेन्ट्रो गाडी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको रहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। यो दुईटा बाइक पनि अनुसन्धान ब्युरोको कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ र प्रहरीको दुईटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन, ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको भनिएको घरको परिवार उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जावलाखेल जाँदैछौँ। प्रत्यक्ष प्रसारणमा जोडेका छौँ दर्शकबिन। फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्ति कुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जावलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्बित पोखरेल the GNG the Nepal जबको संवाददाता तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्तिबहादुर शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जावलाखेल महानगरीय प्रहरी जावलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लाग्यो भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। र जावलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडीको टोली देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। छेत्री कमलजीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ, मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नुहोला। यहाँनिर लकडाउन पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कर्टिङसहित केन्द्रीय अनुसन्धान ब्युरोको टिमसहितको स्कर्टिङसहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला हाम्रो लाइभमा, नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरेर राख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, चट्याङ परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागिसकेको छ र ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो यो राहत वितरण नगर्नु भनेर। र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन् र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिँदैछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि। त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ, तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिजीले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिरहेछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार। र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ अहिले 1900जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ। हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो, त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिटै ल्याउँछ भन्ने हामी आशावादी छौँ। र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लगिरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ, अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जाउलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू छन्। यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि, रातो गाडी देख्न सक्नुहुन्छ। यो अनुसन्धान ब्युरोको गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी लाइट बलिरहेको रातो सेन्ट्रो गाडी कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ। र प्रहरीको दुईवटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त मिल्छ। बिस्तारै देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन। ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन। र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको हरिएको घरको परिवार, उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा, सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा, कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जाउलाखेल जाँदैछौँ। प्रत्यक्ष प्रसारणमा जोडेका छौँ दर्शकबिन। फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्तिकुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जाउलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्बित पोखरेल, the TNT the Nepal जबको संवाददाता, तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लाग्यो भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। जाउलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडीको टोली देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। छेत्री कमलजीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ, मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नु होला। लकडाउन पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कर्टिङसहित केन्द्रीय अनुसन्धान ब्युरोको टिमसहितको स्कर्टिङसहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँहरूलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला हाम्रो लाइभमा, नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरिराख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, टाइम परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागिसकेको छ र ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो यो राहत वितरण नगर्नु भनेर, र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन् र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिँदैछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि, त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ, तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिजीले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिरहेछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार, र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ, अहिले 1900जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ।
हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिटै ल्याउँछ भन्ने हामी आशावादी छौँ र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लैरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जाउलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि रातो गाडी हेर्न सक्नुहुन्छ। यो अनुसन्धान ब्युरोको गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी लाइट बलिरहेको रातो सेन्ट्रो गाडी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको रहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। यो दुईटा बाइक पनि अनुसन्धान ब्युरोको कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ। र प्रहरीको दुईटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन, ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको हरिएको घरको परिवार उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जाउलाखेल जाँदैछौँ। प्रत्यक्ष प्रसारणमा जोडेका छौँ दर्शकबिन। फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्ति कुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जाउलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्बित पोखरेल the TNG the Nepal जबको संवाददाता तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्तिबहादुर शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लाग्यो भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। र जाउलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडीको टोली देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। छेत्री कमलज्यूले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ, मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नुहोला। लकडाउन पनि तपाईँले देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कर्टिङसहित केन्द्रीय अनुसन्धान ब्युरोको टिमसहितको स्कर्टिङसहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला, हाम्रो लाइभमा नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरिराख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, कट्याङ परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागिसकेको छ र ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो यो राहत वितरण नगर्नु भनेर, र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन् र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिँदैछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि, त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ, तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिजीले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिरहेछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार। र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ अहिले 1900जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ। हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो, त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिटै ल्याउँछ भन्ने हामी आशावादी छौँ र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लैरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ, यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी, बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ, अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जाउलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू छ। यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि, रातो गाडी देख्न सक्नुहुन्छ, यो अनुसन्धान ब्युरोको गाडी हो। 313जना 26जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर, पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी लाइट बलिरहेको रातो सेन्ट्रो गाडी कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ। र प्रहरीको दुईवटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन। ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन। र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको हरिएको घरको परिवार, उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा, सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा, कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जाउलाखेल जाँदैछौँ। प्रत्यक्ष प्रसारणमा जोडेका छौँ दर्शकबिन। फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्तिकुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जाउलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्बित पोखरेल, the TNG the Nepal जबको संवाददाता, तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्तिबहादुर शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लागेको भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। जाउलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडीको टोली देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। छेत्री कमलजीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ, मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नु होला। यहाँनिर लकडाउन पनि तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै सुनसान छ, केही एकदम अत्यावश्यक सामग्रीका गाडीहरू बाहेक अरू केही पनि चलेका छैनन्। र अगाडि प्रहरीको गाडीमा पुरै स्कर्टिङ सहित केन्द्रीय अनुसन्धान ब्युरोको टिम सहितको स्कर्टिङ सहित अहिले प्रहरीले शक्तिज्यूको परिवारलाई चाहिँ महानगरीय प्रहरी परिसर जाउलाखेल लाने भनेर हिँडाइरहेको छ। हामी पनि पछाडि फलोअपमै छौँ, हामी पनि पछि पछि नै गइरहेका छौँ। जहाँसम्म हामी पुग्नेछौँ त्यहाँसम्म हामी तपाईँहरूलाई फलोअप गराउने नै छौँ। हेर्दै गर्नुहोला, हाम्रो लाइभमा नछुटाइकन हेर्नुहोला। हामी कन्टिन्युस हजुरहरूसँग प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ, नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। अलिकति हावाले गर्दा आवाज नसुनिरहेको हुनसक्छ, त्यसको लागि माफ गर्नुहोला। हामी बाइकमा छौँ, बाइकमा एकदमै स्पिड छ र अगाडिको प्रहरीको गाडी स्पिड भएको कारणले त्यही स्पिडसँग हामीले म्याच गरिराख्नु परेको छ र हामी अहिले एकदम स्पिडमै छौँ। अगाडि गइरहेको छ, पानी पर्न लागेको छ, कट्याङ परिरहेको छ। काठमाडौँको बाटो सुनसान छ लकडाउनले गर्दा। आज लकडाउनको लगभग 27-28औँ दिन पुग्न लागेको छ। तर ज्ञानेन्द्र शाहीले चाहिँ राहत वितरण गरेको भएको कारणले ज्ञानेन्द्र शाहीलाई चाहिँ सिडिओ ललितपुर जिल्लाका सिडिओले फोन गरेर चाहिँ कुरा गर्नुभएको थियो राहत वितरण नगर्नु भनेर। र त्यसपछिको क्रममा यी सबै घटनाहरू दोहोरिरहेका छन् र ज्ञानेन्द्र शाहीले अहिले अपशब्द बोलेको भन्ने एरेस्ट वारेन्ट जारी गरेर गिरफ्तार गर्न आएको थियो। तर उहाँ फेला नपरेपछि उहाँ जहाँ बस्नुहुन्थ्यो त्यो घरका मालिक शक्ति शाहीज्यूलाई चाहिँ अहिले जाउलाखेल महानगरीय प्रहरी प्रभाग जाउलाखेल, ललितपुर महानगरीय प्रहरी प्रभाग जाउलाखेल लगिँदैछ। हामी फलोअपमा छौँ, कन्टिन्युस लाइभ फलोअपमा। यो पछाडिको दुईवटा बाइक केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँका कर्मचारीहरूको भनेर हामीलाई प्रहरीले जानकारी दिएको छ। र अगाडिको पुलिस प्रहरीको स्वयं गाडी छ, महानगरीय प्रहरी प्रभागको गाडी छ अगाडि, त्यसै लगत्तै शक्तिज्यूको गाडी छ र केन्द्रीय अनुसन्धान ब्युरोको एउटा निजी गाडी पनि छ अगाडि, निजी नम्बर प्लेटको गाडी छ। त्यो केन्द्रीय अनुसन्धानको भन्नुभएको छ, तर केही पनि स्योर छैन। त्यहाँ चाहिँ आज हामीलाई शक्तिजीले दिएको जानकारी अनुसार चाहिँ बिहानै 7 बजेदेखि चाहिँ सादा पोसाकको प्रहरी चाहिँ आएर उहाँको घरलाई घेरिरहेको र बिहानैदेखि चाहिँ एकदमै गलत पारामा उहाँको घरलाई घेरिरहेको भनेर उहाँले हामीलाई प्रारम्भिक जानकारी गराउनु भएको थियो र अहिले यसरी गिरफ्तार गरेर लगिरहेछ। प्रहरीको अधिकार हो अनुसन्धान गर्न पाउने, उहाँहरूको यो एउटा अधिकार नै हो, राज्यले प्रदान गरेको, संविधानले कानुनले प्रदान गरेको अधिकार। र त्यही अनुसन्धानको लागि अहिले ज्ञानेन्द्र शाहीज्यू नभेटिएपछि शक्ति शाहीज्यूलाई चाहिँ अहिले लगिँदैछ। हामी देख्न सक्छौँ, प्रत्यक्ष प्रसारणमा छौँ, हेर्दै गर्नुहोला। हेर्दै हुनुहुन्छ, अहिले 1900 जना लाइभमा जोइन हुनुहुन्छ। सेयर गर्नुहोला, ज्ञानेन्द्र शाहीज्यूको लागि भए पनि सेयर गर्नुहोला यो भिडियो, यो जरुरी छ।
हामीले हेर्न आखिर कुन कुरामा चाहिँ ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ पक्राउ गर्न खोजिएको हो त्यो कसैलाई पनि जानकारी छैन। प्रहरीले अहिलेसम्म त्यो कुरा बाहिर ल्याएको छैन र छिटै ल्याउँछ भन्ने हामी आशावादी छौँ र देख्न सक्नुहुन्छ अहिले हामी दर्शकवृन्द, अहिले हामी ज्ञानेन्द्र शाही बसिएको भनेको घर शक्तिज्यूको घरबाट अहिले शक्तिज्यूलाई पुलिसले गिरफ्तार गरेर लैरहेको छ। यो अगाडि देख्न सक्नुहुन्छ यो दुईवटा बाइक सायद अनुसन्धान ब्युरोको कर्मचारीहरू हुनुहुन्छ र यहाँ अगाडि प्रहरीको गाडीले शक्तिज्यूको गाडी बिचमा छ र त्यो रातो गाडी अनुसन्धानको केन्द्रीय अनुसन्धान ब्युरोको भनेर हाम्रो प्रहरीले जानकारी दिएको छ। र सबभन्दा अगाडिको गाडी सेतो गाडी बिचमा गाडी छ शक्तिज्यू, शक्तिज्यूको परिवार त्यो गाडीमा छ। अहिले महानगरीय प्रहरी परिसर ललितपुर लगिरहेको छ शक्तिज्यूलाई उहाँको गाडीमै प्रहरीले अहिले अनुसन्धानको लागि भनेर ज्ञानेन्द्र शाहीज्यूलाई चाहिँ नभेटेपछि अनुसन्धानको लागि भनेर चाहिँ अहिले प्रहरीले यसरी स्कर्टिङ गरेर लगिरहेको छ। फेसबुक लाइभमा जति पनि जोडिनु भएको छ अहिले ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारीमा ज्ञानेन्द्र शाहीज्यूलाई नभेटेपछि प्रहरीले अहिले यसरी स्कर्टिङ गरेर उहाँ बसेको घर भनिएको शक्तिज्यू घरको मालिक शक्तिज्यूलाई यसरी लगिँदैछ र यहाँ अहिले उहाँ त्यो सेतो गाडीमा हुनुहुन्छ, उहाँ र उहाँको परिवार देख्न सक्नुहुन्छ। प्रहरीको गाडीले यसरी स्कर्टिङ गरिरहेको छ, यो गाडीमा हुनुहुन्छ। यहाँ अहिले त्यो घरको चाबी दिनलाई रोक्नु भएको थियो। हजुर, ज्ञानेन्द्र शाहीको गिरफ्तारीको लागि आएको प्रहरीले ज्ञानेन्द्र शाहीलाई उहाँको घरमा नभेटेपछि चाहिँ उहाँलाई चाहिँ यसरी अहिले गिरफ्तार गरेर लैजाँदैछ। महानगरीय प्रहरी परिसरमा जावलाखेलमा लैजाँदैछ अहिले। र अगाडि एउटा प्रहरीको गाडी छ भने यो एउटा प्रहरीको गाडी अर्को छ, देख्न सक्नुहुन्छ। अहिले प्रहरीले यसरी गिरफ्तार गरेर लैरहेको छ। डिएसपी दुईजना डिएसपी साहबहरू यो अनुसन्धानको बाइक केन्द्रीय अनुसन्धान ब्युरोको कर्मचारीहरू यो बाइकमा हुनुहुन्छ भने अर्को एउटा अनुसन्धानको गाडी पनि छ पछाडि रातो गाडी देख्न सक्नुहुन्छ। यो अनुसन्धान ब्युरोको गाडी हो। 313 जना 26 जना जोडिनु भएको छ लाइभमा, हेर्दै गर्नु होला। ज्ञानेन्द्र शाहीज्यूलाई गिरफ्तार गर्न अहिले चाहिँ लगभग एकदम हायर लेभलबाट आदेश आएको जस्तो हामी देख्न सक्छौँ। पुरै दुई गाडी प्रहरी एकैचोटि उहाँको घरमा गएको देखिन्छ र दुई गाडी प्रहरीले अहिले शक्तिज्यू जहाँ ज्ञानेन्द्र शाही बस्नुहुन्थ्यो उहाँ बस्ने घर पहिला बस्ने घरको मालिक शक्ति कुमार शाहीज्यूलाई चाहिँ अहिले उहाँकै गाडीमा अहिले हिरासतमा लिएको छ प्रहरीले, गिरफ्तार गरेर लगिरहेको छ। महानगरीय प्रहरी प्रभाग जावलाखेल लैजाँदैछ र पछाडि रातो इमर्जेन्सी बाइक बलिरहेको रातो सेन्ट्रो गाडी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको रहेको प्रहरीले हामीलाई जानकारी दिएको छ। यो दुईवटा बाइक पनि अनुसन्धान ब्युरोको कर्मचारीहरूको रहेको हामीले जानकारी पाएका छौँ। अग्रिम जानकारी अनुसार हामीलाई त्यो छ र प्रहरीको दुईवटा गाडीको बिचमा शक्तिज्यूको गाडी छ। अगाडि जाउँ न सर, अलिकति अगाडि जाउँ त मिल्छ बिस्तारै। देख्न सक्नुहुन्छ ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन सकेन, ज्ञानेन्द्र शाहीज्यू सम्पर्कमा आउनु भएन। अहिले उहाँ कहाँ हुनुहुन्छ कसैलाई पनि थाहा छैन र उहाँलाई नभेटेपछि उहाँ बस्नुभएको भनिएको घरको परिवार उहाँको रिलेटिभ्सलाई अहिले यसरी उहाँ बिचको गाडीमा सेतो गाडीमा हुनुहुन्छ र एकजना प्रहरी पनि त्यो गाडीमा हुनुहुन्छ। अघि हामी घरबाट फलोअप गर्दै आइरहेका छौँ। सरकारले चाहिँ अहिले यस्तो अवस्थामा चाहिँ खै कुन लेभलबाट आदेश आएको हो, प्रहरीले यस्तो कोसिस गरेको मैले कुनै पनि क्रिमिनल केसमा कुनै पनि क्राइम केसमा चाहिँ देखेको थिइनँ। ठुला ठुला क्राइम केसमाहरू पनि यसरी कोसिस गरेको मैले देखेको थिइनँ। दुईजना डिएसपी साहबहरूको नेतृत्वमा टोली आएको थियो। हामी सुनाकोठी ललितपुरबाट अहिले जावलाखेल जाँदैछौँ। प्रत्यक्ष प्रसारणमा जोडेका छौँ दर्शकबिन। फेसबुक लाइभ मार्फत यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। ज्ञानेन्द्र शाहीज्यूको गिरफ्तारी हुन नसकेपछि उहाँ बसेको घरका मालिक शक्ति कुमार शाहीज्यूलाई गिरफ्तार गरेर अहिले प्रहरीले यसरी लैजाँदैछ। हामी जावलाखेलसम्म हजुरहरूलाई फलोअप गर्नेछौँ र त्यहाँ पुगेपछि पनि के हुन्छ भन्ने इन्फर्मेसन हामी तपाईँहरूलाई दिइ नै राख्नेछौँ। फेसबुक लाइभमा हामीसँग जोडिनु होला। दर्शकबिन, म अर्पित पोखरेल the GNG the Nepal जबको संवाददाता तपाईँहरूलाई अहिले फेसबुक लाइभमा जोडिरहेको छु तपाईँहरूसँग। र ज्ञानेन्द्र शाहीज्यू पहिला बस्ने घर सुनाकोठी स्थित घरबाट अहिले प्रहरीले उहाँको त्यो घरका मालिक शक्तिबहादुर शक्ति शाहीज्यूलाई चाहिँ अहिले गिरफ्तार गरेर जावलाखेल महानगरीय प्रहरी जावलाखेल लैजाँदैछ। फेसबुक लाइभ हेर्दै गर्नुहोला, नछोड्नुहोला। कमेन्ट गरिराख्नु भएको छ, के भयो नेपालमा नराम्रो काम भयो सर भन्नुभएको छ, के भयो किन एरेस्ट गर्न लाग्यो भन्नुभएको छ, हामीलाई पनि थाहा छैन। र जावलाखेल जानुपर्ने टोली अहिले यता मोडिएको छ। हामी आइपुगेका छौँ रिङ रोड। ल रिङ रोडमा सर अलि स्पिड स्पिड स्पिड। अहिले हामी बाइकमा छौँ र यसरी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरेका छौँ। अगाडिको गाडी देख्न सक्नुहुन्छ, त्यो प्रहरीको गाडी हो र त्यसमा त्योभन्दा अगाडिको गाडी सेतो गाडी छ एउटा, अहिले नजिकै पुगेपछि देखाउँला। त्यो गाडीमा हुनुहुन्छ शक्तिज्यू, शक्ति शाहीज्यू, जसको घरमा चाहिँ ज्ञानेन्द्र शाहीज्यू पहिला बस्नुहुन्थ्यो। नालायक सरकार मुर्दाबाद भन्नुभएको छ प्यारो हुसेनज्यूले। छिमेकी मन्त्रीले खाना खान दिनेलाई किन पैसा खानेलाई हो अनुसन्धान गर्दा किन ज्ञानेन्द्र भन्नुभएको छ, के हुँदैछ नेपालमा भन्नुभएको छ। सरकार भन्नुभएको छ, के भन्नुभएको छ, मैले पढ्न सकिनँ, बाइकमा छु, माफ गर्नु होला।